अहिले मैले नेपालको अहिलेको जल्दोबल्दो विषयवस्तु लिएर आएको छु। हामी सबैको मन मस्तिष्कमा अहिले एउटै प्रश्न छ, अब के हुन्छ? सबैलाई थाहा छ फागुन 21 मा चुनाव हुन्छ, तर बीबीसीले सार्वजनिक गरेको डकुमेन्ट्रीको भ्युज बढे लगत्तै प्राय सबै ठाउँमा भेला हुने युवाहरूको बोली अलिकति फेरिएको हो कि जस्तो हामीलाई पनि लाग्ने गरेको छ। कतै सोचभन्दा फरक नतिजा त आउने होइन अथवा फरक दृश्य त बन्ने होइन भन्ने खालका आशंकाहरू पैदा भएका छन्। नेपाली पत्रकारितामा अन्तर्राष्ट्रिय छवि बनाएकी सुबिना श्रेष्ठले एकपटक राज्यलाई झस्काउने काम गरेकी छन्। यसअघि माओवादी युद्धका यौन हिंसा पीडितको कथा देवी मार्फत चर्चामा आएकी उनले बीबीसीका लागि बनाएको पछिल्लो डकुमेन्ट्री सर्ट लाइक एनिमिजले भदौ 23 को जेन्जी आन्दोलनलाई नयाँ कोणबाट बहसको केन्द्रमा ल्याएको छ। उनले झन्डै 4000 भिडियो फुटेज र अनेकौं संवादहरूका आधारमा तयार पारेको यो सामग्रीले भदौ 23 मा संसद भवनतर्फ अघि बढेका युवामाथि गोली चलाउने आदेश कसले दियो भन्ने गम्भीर प्रश्नको उत्तर खोजिएको छ। प्रहरी कमान्डको खुलासा अनि पिटर वानको भूमिका के हो त? डकुमेन्ट्रीको सबैभन्दा बलियो पक्ष तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङको कोड नेम सहितको खुलासा हो। पिटर वान भनिने तत्कालीन आइजिपीले नै कर्फ्यूको स्थितिमा थप आदेश कुर्नु नपर्ने भन्दै गोली चलाउन दिएको निर्देशनलाई सुबिनाले आधिकारिक स्रोतहरूका आधारमा बाहिर ल्याएकी छन्। यसले के देखाउँछ भने राज्यले आफ्नै नागरिकलाई दुश्मन सरह व्यवहार गरेको थियो। शान्तिपूर्ण हुनुपर्ने आन्दोलनलाई नियन्त्रण गर्ने नाममा लिइएको यो आत्मघाती निर्णयले 76 जना नागरिकको ज्यान लियो भने सयौंलाई अङ्गभङ्ग बनायो। निर्वाचनको मुखमा यो डकुमेन्ट्रीको टाइमिङको पेचिलो प्रश्न पनि उठेको छ। 21 फागुनमा हुने आम निर्वाचनको संघारमा यो डकुमेन्ट्री सार्वजनिक हुनुले धेरैलाई संशयमा पारेको छ। नेपालमा भू राजनीतिक चलखेलको आशंका भइरहने पृष्ठभूमिमा निर्वाचनको लागि केही दिन मात्रै बाँकी हुँदा यस्तो सामग्री आउनुले यसलाई पश्चिमा डिजाइनका रूपमा व्याख्या गर्नेहरूलाई मसला मिलेको छ। यद्यपि पत्रकारिताको धर्म सूचना प्राप्त हुनासाथ प्रवाह गर्नु हो, तर बीबीसी जस्तो विश्वस्तरीय संस्थाको सम्पादकीय विवेकले निर्वाचनको संवेदनशीलतालाई ध्यान दिनुपर्ने थियो कि भन्ने प्रश्न पनि उत्तिकै जायज छ, किनकि यसले चुनावी वातावरणलाई उत्तेजित बनाउने जोखिम बढाएको छ। के के भएका थिए त भदौ 23 र 24 मा? 23 भर्सेस 24 भदौ अनि चुनावी रणनीति। आगामी निर्वाचन केवल कसले सरकार बनाउने भन्नेमा मात्र सीमित छैन। यो भदौ 23 र 24 को दुई विपरीत भाष्यको लडाईँ पनि हो। भदौ 23 मा राज्यले नागरिकको मुटुमा टाउकोमा गोली ठोकेको घटनालाई एउटा पक्षले करुण संवेदनाको रूपमा ब्यालेट बक्ससम्म लैजान खोज्दैछ। अर्कोतर्फ भदौ 24 मा आक्रोशित भिड र घुसपैठकारीहरूले मचाएको विध्वंस, भाटभटेनीको आगजनी र 7 जनाको मृत्युलाई देखाएर अर्को पक्षले सुरक्षा र स्थिरताको कार्ड खेल्दैछ। यी दुई मितिका बीचमा नेपालको भविष्य अहिले अल्झिरहेको छ। अब यसलाई आचार, विचार र व्यवहारको कोणबाट हेरौँ। यो समग्र प्रकरणलाई हेर्दा राज्य र सुरक्षा निकायको आचारमा गम्भीर ह्रास आएको देखिन्छ। आफ्नै नागरिकमाथि गोली चलाउनु कुन नैतिक मापदण्डभित्र पर्छ? त्यस्तै समाजमा व्याप्त विचार पनि दुई धारमा बाँडिएको छ। एउटा पक्ष हरेक घटनामा विदेशी हात देख्छ भने अर्को पक्ष राज्यको दमन मात्र। यति मात्र होइन, आन्दोलनको समयमा प्रदर्शनकारी र सुरक्षाकर्मी दुवैतर्फबाट देखिएको व्यवहार अराजक थियो। शान्तिपूर्ण प्रदर्शन कसरी हाइज्याक भयो र कसरी विध्वंसमा बदलियो भन्ने प्रश्नको जवाफ नखोजिँदासम्म हाम्रो राजनीतिक व्यवहार सुध्रिनेवाला चाहिँ छैन। अब रिपोर्टकै पाटो केलाउँ। गौरीबहादुर कार्की आयोग र राज्यको असफलता यो डकुमेन्ट्रीले देखाएको छ। सरसर्ती हेर्दा यो डकुमेन्ट्रीले चर्चा पाउनुको मुख्य कारण राज्यको आफ्नै निकायको अक्षमता हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन आयोगले आफ्नो प्रतिवेदन किन सार्वजनिक गरेन? यदि राज्यले समयमै सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारवाही गर्न प्रतिबद्धता देखाएको भए विदेशी मिडियाले गर्ने खुलासाले यति धेरै तरङ्ग ल्याउने थिएन होला। सुशीला कार्की नेतृत्वको सरकार र आयोग दुवैले गरेको ढिलाइले गर्दा आज सामाजिक सञ्जालमा अफवाह र घृणाको व्यापार गर्नेहरूलाई सहज भएको छ। आन्दोलनभित्रको ब्ल्याक बक्स र त्यहाँभित्रको अनुत्तरित प्रश्न। डकुमेन्ट्रीले राज्यको दमनलाई त उजागर गर्यो, तर आन्दोलनभित्रको हाइज्याकिङको पाटो अझै पनि अनुसन्धानकै घेरामा छ। माइती घरबाट एभरेस्ट होटलतिर अघि बढेको भिडलाई कसले उत्तेजित बनायो? पानी बाँड्न हिँडेका स्वयंसेवकहरू कसरी अचानक कमान्डर बने? स्कुले पोसाकका नाबालकहरूलाई कसरी ढाल बनाइयो? यी यस्ता प्रश्न हुन् जसको जवाफ नखोजिएसम्म भदौ 23 र 24 गतेको पूर्ण चित्र प्रष्ट हुँदैन। केपी ओलीको नेतृत्व र तत्कालीन गृह मन्त्रालयको फितलो सुरक्षा समन्वयले गर्दा नागरिक र राज्य दुवैले ठूलो मूल्य चुकाउनु परेको यथार्थ चाहिँ हो। अन्त्यमा घरेलु सुधार भयो भने भू राजनीतिको अन्त्य हुन्छ। यो हामी सबैले बुझ्नै पर्ने पक्ष। हामीले आफ्ना कमजोरीहरूका लागि सधैँ विदेशीलाई दोष दिएर उम्कन मिल्दैन। डकुमेन्ट्रीले ल्याएका तथ्यहरूलाई स्वीकार्दै राज्यले पारदर्शी ढङ्गले छानबिन अगाडि बढाउनुपर्छ। एमसीसी होस् या बीबीसी, कुनै पनि कुरालाई आफ्नो राजनीतिक स्वार्थ अनुकूल व्याख्या गर्ने प्रवृत्तिलाई त्याग्नुपर्छ। राजनीतिलाई ठिक बाटोमा ल्याउने र सुरक्षा संयन्त्रलाई व्यावसायिक बनाउने हो भने भू राजनीतिक प्रश्न आफै मत्थर हुन्छ। अबको बाटो भनेको तथ्यको खोजी, दोषीलाई सजाय र भविष्यमा यस्ता रक्तपात हुन नदिने राजनीतिक प्रतिबद्धता नै हो। आजलाई यति नै। एमी अवार्ड विजेता पत्रकार सुबिना श्रेष्ठले बीबीसीका लागि निर्माण गरेको डकुमेन्ट्री सट लाइक एनिमिजले भदौ 23 को जेनजी आन्दोलनको एउटा भयानक पाटो उजागर गरेको छ। झण्डै 4000 भिडियो फुटेजको अध्ययनपछि तयार पारिएको यो रिपोर्टले तत्कालीन IGP Chandra Kuber Khapung, code name Peter 1 ले नै थप आदेश कुर्नु पर्दैन, गोली चलाए हुन्छ भनी दिएको कमान्डलाई सार्वजनिक गरिदिएको छ। यसले राज्यको सुरक्षा संयन्त्र आफ्नै नागरिकप्रति कति निर्मम थियो भन्ने तथ्यलाई विश्वव्यापी मञ्चमा पुर्याएको छ। अब यसलाई आसन्न निर्वाचनको कोणबाट हेरौँ। निर्वाचनको समयमा ठ्याक्कै अहिलेको टाइमिङको जुन कुरा गर्छौँ हामी, बहस यो चलिरहेको छ कि 21 फागुनमा हुने आम निर्वाचनको केही दिन अगाडि यो डकुमेन्ट्री सार्वजनिक हुनुले नेपाली राजनीतिक वातावरणमा ठूलो हलचल पैदा गरेको छ। एकातिर यसलाई पश्चिमा शक्तिको डिजाइन भनिएको छ भने अर्कोतिर यसलाई पत्रकारिताको स्वाभाविक गति मानिएको छ। निर्वाचनमा एक पक्ष भदौ 23 को राज्य आतंक देखाएर सहानुभूति बटुल्न चाहन्छ भने अर्को पक्ष भदौ 24 को भिडको हिंसालाई देखाएर आफ्नो बचाउ गर्न खोजिरहेको छ। यो डकुमेन्ट्रीले चुनावी अङ्कगणितमा कस्तो प्रभाव पार्ला भन्ने चासो सर्वत्र रहेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वको छानबिन आयोगले प्रतिवेदन सार्वजनिक नगर्नु राज्यको सबैभन्दा ठूलो कमजोरी साबित भएको छ। राज्यले आफ्नो संयन्त्र मार्फत सत्य बाहिर नल्याउँदा विदेशी मिडियाको रिपोर्टले समाजमा भ्रम र आशंका दुवै जन्माएको छ। सूचना लुकाएर नागरिकलाई अन्यलमा राख्ने सरकारी प्रवृत्तिकै कारण अहिले सामाजिक सञ्जालमा डिजिटल मासुभात जस्ता अफवाहहरूको व्यापार फस्टाएको देखिन्छ। समस्या विदेशी चलखेलमा भन्दा पनि हाम्रो आफ्नै राजनीतिक र सुरक्षा कमजोरीमा छ। एमसीसी होस् वा बीबीसी, आफूलाई पाएक पर्दा ठिक र नपर्दा बेठिक भन्ने दोधारे चरित्रले लोकतन्त्र बलियो हुँदैन। हामीले हाम्रा घरेलु राजनीतिक र सुरक्षा समस्याहरू आफै सुल्झाउन सक्यौं भने भू राजनीतिको प्रभाव स्वतः न्यून हुनेछ। सत्यलाई स्वीकार्ने र दोषीलाई कारवाही गर्ने साहस नै अहिलेको मुख्य आवश्यकता हो। अहिलेलाई यति नै। हामी भेट्छौँ अर्को सामग्रीको साथ। समयको लागि धेरै धेरै धन्यवाद।